मेरो बाउ रहे म रहने हो। मेरो बाउले त मलाई जन्माएको हो नि त। मेरो बाउ आमाले, मेरो बाउ आमालाई मैले बाउ आमै भन्न नपाउने, एउटा गार्जेन चाहिन्छ नि, गार्जेन हुनुपर्छ। हिजोको दिनदेखि तपाईँ मान्नु, तपाईँ पनि त हिन्दू धर्म मानेर आएर तपाईँ हेर्नु त, हाम्रो तिज पर्व आउँछ, दसैँ तिहार आउँछ, हामीले खुसी खासी रमाएर हिँड्ने मान्छे हो नि त, होइन र? आज त्यो हामीले चाहिन्छ भनेको राजाको नाम बेचेको होइन नि। राजाको कार्यकालमा पनि हामीलाई भएको के छ र? अरूलाई भएको छ त सबै कुरा। त्यही मान्छेहरू अहिले मन्त्री खाछ, त्यही मान्छे प्रधानमन्त्री खाछ। ल हेर्नुहोस् त, हामीले के खाछ? हामी त एउटा एजेन्डा लिएर हिँडेको छु यो देश बचाउनुको लागि। राज संस्था चाहियो, राज संस्था भइसकेपछि सनातन हिन्दू धर्म हुन्छ भन्ने, अनि कार्यकारिणी प्रधानमन्त्री चाहियो भनेको त हो। सङ्घीयता खारेज गरौँ, यो अनावश्यक किन यो पैसा खर्च गरिरहेर बस्ने भनेर हामीले भनेको त हो। हामीले यो राजाको नाम बेचेर हामीले खाएको छैन। तपाईँ मान्नुहोस् नमान्नुहोस्, राजाको नाम जनता
त्यही त जनताले आरोप लगाउने के, तपाईँभन्दा विपक्षी धारहरूले आरोप लगाउने, चुनाव आउँदाखेरि राजा राजा भन्ने, चुनाव जितेर गएपछि उहाँहरू सदरमा जाने काम केही नगर्ने, राजा ल्याउँछु राजा ल्याउँछु भनेर टेबल ठट्याउने भनेर त्यसरी भनिरहेछन्।
हो। सदनमा गएर हाम्रो कतिजना मान्छे, अस्ति 14 जना गएको थियो। हाम्रो अध्यक्षज्यूले छाती पिटी पिटी कुरा गरेको थियो त त्यहाँ। उनीहरूको बहुमती जनताले पठाएको छ त त्यस्तै मान्छेहरूलाई, ल खा भनेर पठाएको छ, देशै बेचा भनेर पठाएको हो कि उहाँहरूले? उहाँहरूको अगाडि त हाम्रो 14 जनालाई हाम्रो डिफेन्डर लिएन, अध्यक्ष राजेन्द्र लिङ्गदेनले लिएन भन्नुहोस् त। हामी त हिजो पनि लिएको छु, आज पनि लिन्छु, भोलि पनि लिन्छु, तर त्यो संस्थाको लागि के, राज संस्थाको लागि, एउटा देशको लागि हामीले गर्ने हो। हामीले कुनै कसको पक्ष कसको के भनेर गर्ने होइन। भोलि हुँदाखेरि पनि राजा हुँदाखेरि पनि उहाँहरूै आउने हो नि त, होइन र? हामीभन्दा त उहाँहरू नै चल्दा फुर्दा छ, फटा बोल्नु जान्छ, हेर्नुहोस् झुट्टा बोल्नु जान्छ, एकछिनको लागि नौटङ्की नाटक गर्नु जान्छ। अब हामीले सक्दैन, हाम्रो अध्यक्ष पनि त्यस्तै, हामी पनि त्यस्तै छ। हेर्नु, हामी नाटक गर्नु जानेको छैन। हामी सिधा कुरा अहिले तपाईँलाई जे गर्छु त्यही कुरा गरिरहेको छु। हेर्नुहोस्, हामीलाई त्यो कुनैलाई झुकाउनु पर्ने, कसैलाई के गर्नुपर्ने हाम्रो त्यो नीति नै छैन, नियम पनि छैन। हेर्नुहोस्,
तपाईँहरूमाथि अर्को आरोप लाग्छ, तपाईँहरू परिचालित हो भन्ने पनि हुन्छ लाग्छ होइन, त्यो आरोप बारम्बार लागि पनि रहेको छ। आखिर भारतबाट परिचालित, त्यहाँ राजाको नाम बेच्ने, र अर्को कुरा रैती भन्छन् तपाईँहरूले।
अब हामीले अरूको परिचालित भएको भए आज हामीले यो दुःख पाउँथे भन्नुहोस् त? अरूको परिचालित हो भने त अरू पार्टी हो, हामी के परिचालित? हामी नेपाली हौँ, यो धरतीमा जन्मिया छ, यही धरतीको संरक्षण गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर हामी लाग्यो हो। अरूको गर्ने हो भने ए अरू हामीले अरू भारत राम्रो, यो राम्रो, त्यो राम्रो सबै भन्थ्यो होला नि। हामी त हाम्रो देश राम्रो, हाम्रो नेपाल राम्रो, एउटा तपाईँको मान्नुहोस् न, देउतै देउता, मन्दिरै मन्दिर भएको देश हाम्रो देश, आज सुख शान्तिको बस्ने देश, आज यिनी आएर हाम्रो अशान्ति मचाइरहेछ। त्यही अशान्ति धेरै होला। भोलि तपाईँ हाम्रो दिदीबहिनी दाजुभाइ भन्नु नपाउला। हामी त के हो र? अब त आउने दिन केटाहरूको, आउने दिन भविष्यको कुराहरूलाई हेरेर हामीले त गर्नुपर्ने। हामी हिजो पनि यसैमा लागेको छ, आज पनि लाग्छु, भोलि पनि हाम्रो त्यो ऊ छैन कि हामीले कसैले रैती भन, कसैले चोर भन, कसैले फटा भनोस्। हामीले फटा हो भने त हामी अहिले हाम्रो हेर्नुहोस्, तपाईँ मान्नुहोस्, लोकेन्द्र बहादुर बस्नेत अब प्रधानमन्त्रीज्यू आज प्रधानमन्त्री के चारचोटि पाँचचोटि भएन, उहाँको घर तपाईँहरूले हेर्नुभयो होला नि, एउटा बस्ने सोफा राम्रो छैन। तपाईँ मान्नुहोस्, अहिलेको मन्त्री भएको छैन, त्यसका घर हेर्नुहोस् त, कहाँ हो घर, यहाँ आएर दुईवटा घर बनाइसकेका हुन्छ। उहाँको घरभित्र गयो भने तपाईँले अहिले नै तपाईँ बाफ्रे बाफ्रे के हो यस्तो भन्ने तपाईँलाई हुन्छ। हाम्रो घर हेर्नुहोस्, हामी त हिजोदेखि यहाँ बसिआएको मान्छे, हामीले त्यो झुटा कुरो गर्ने, म काठमाडौँको मान्छे हो, मैले गर्न सक्छु यहाँ त्यहाँ भनेर दुनियाँ ठगठाग गरेर पनि हिँड्थ्यो होला नि, मेरो पनि होला नि, हुन्थ्यो होला नि। आज हामी यसरी बस्नु पर्थ्यो। हामीले त्यो गर्नु चाहन्न, त्यो गर्दा पनि गर्दैन। हामीले झुट्टा बोल्दिनँ, मेन कुरा यो हो, फटा बोल्दिनँ, लुच्चा बोल्दिनँ। हेर्नुहोस्,
अब राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले देशभरका 165बाट दुईवटा क्षेत्रमा त अलरेडी अहिले बुक भइसक्यो, यानि कि जितिसक्यो, उम्मेदवार कति पार्टीले फिर्ता लग्यो र टिको लगाएको भरमा कोही सांसद बने होइन। अब के छ देशभर कति सिट आउला राप्रपाको?
राप्रपाको हामीले त भनिरहेको छु नि त, हामीले त कम्ती पनि 60 सिट आउँछ भनिरहेको छु नि हामी, कम्ती पनि मिनिमममा नि 60 सिटको हामीले प्रत्यक्ष समानुपातिक गरेर हामीले यति त आउला भन्ने हामी सोचेको छु।
मिनिमम 60 सिट प्रत्यक्षतर्फ।
त्यो जनताले बुझ्नु पर्यो। हामी त 77 जिल्लामा आउनुपर्छ भन्नेमा छु नि, त्यो त कुरो जनताले बुझिदिनु पर्यो भन्ने हाम्रो अनुरोध हो के है। अब यो आउँछ त्यो आउँछ भनेर हामीले तपाईँ अरूले जस्तै हामीले त जितिसक्यो नि, अहिले टिका लगाए हुन्छ भन्ने जस्तो। अब के अरे चुनाव हुनुभन्दा अगाडि ल डाक्टर साहब तपाईँ लेख्नु थाल्नुहोस् अर्थमन्त्री तपाईँ भन्ने जस्तो हामीले भन्ने होइन।
प्रधानमन्त्री तोकिसक्यो हेर्नु त,
प्रधानमन्त्री तोकिसक्यो, हामी त्यस्तो गर्दैनौँ, हामी त्यो फटा बोल्दिनँ के। हामीले फटा नभए तपाईँले प्रधानमन्त्री बालेनलाई मान्नुहुन्छ, अर्थमन्त्री स्वर्णिम वाग्लेलाई मान्नुहुन्छ?
उहाँहरू फटा हो।
मान्नुहुन्छ?
गृहमन्त्री रवि लामिछाने,
मान्नुहुन्छ तपाईँ? फटा नबोले भए के त त्यो? ल लेख्नु थाल्नुहोस् भन्ने, फलाना प्रधानमन्त्री भइसक्यो भन्ने, यस्तो भ्रम गरेर जनतालाई उदुल बुदुल बनाइरहेको छ। हेर्नुहोस्,
अहिले त जनताको माया उहाँहरू पछि नै छ फेरि।
माया होला भोलि तपाईँको के अरे यो निर्वाचनको निर्णय आइसकेपछि थाहा पाइहाल्छ नि कसले जनताको माया, को जनताको माया रहेनछ भन्ने। म अहिले तपाईँलाई मैले भने भोलि हामीले 2/3 पनि ल्याउनु सक्ला होइन, हामी पनि त्यही टार्गेटमा गएको छ। जनतालाई हामीले अनुरोध गरेका छु, हामी हिजो पनि त्यही छ, आज पनि त्यही छ। हाम्रो एजेन्डा फेरेको छैन, अरूले जस्तो गाई काटेर खाने भनेको छैन।
तपाईँहरू त आफ्नो मात्र एजेन्डा हेर्नुहुन्छ, अरूको त एजेन्डै नै छैन भन्नुहुन्छ क्या फेरि।
होइन, त्यो त जनताकै लागि हेरिरहेको छु नि भनेको। तपाईँ अधिकांश यहाँको 95% हिन्दू छ, सोध्नुहोस् त, त्यो हिन्दूको लागि हामीले गरे होइन, सनातन हिन्दूको लागि गरे होइन, राज संस्थाको लागि गरे होइन। हिजो राज संस्था हुँदाखेरि कस्तो थियो यहाँ, आज राज संस्था नहुँदाखेरि के भयो? तपाईँहरूले नै मूल्याङ्कन गर्नुहोस् न। हामीले भन्दा पनि तपाईँहरू पनि एउटा यो सबै क्यामेरा लिएर हिँड्नुहुन्छ, तपाईँहरूले मूल्याङ्कन गर्नुहोस् न। लु भन्नुहोस् त, दुनियाँ ठग्या छ, बस्या छ, अनेक गरेको छ। ऋण भनेको सबैको हुन्छ, ऋण नहुने होइन, तर ठग्नु भएन नि जान जान्दा।
कसले ठग्यो त्यसरी?
ल ठगे नठगे भए त सहकारीको घरिको घरि डिपोजिट राख्न जान्छ त हाम्रो घन्टीको अध्यक्ष। ल भन्नुहोस् न, छ त? अब अहिलेसम्म मुद्दा चलिरहेछ
अहिले त मैले ठगेन भनिराख्नु भएको छ फेरि।
भने उहाँले।
बाबुदार हेर्नु न, मैले ठगेन, अब प्रधानमन्त्री बालेन शाहलाई बनाउँछु, आफू गृहमन्त्री, सोडी मागले अर्थमन्त्री, सोडी मागले अहिले बजेट लेख्दै हुनुहुन्छ।
हो त्यही त, उहाँले अब कति मजासँग भन्नुभयो। तपाईँहरू पनि त्यही कुरा पछि लाग्नुहोस् के, जनतालाई पनि म यही भने अब हुनु कहाँ कहाँ अगाडि नै यो भनेर मान्छेले भ्रम फैलाएर छ। मैले तपाईँलाई कतिचोटि भन्ने भन्नुहोस् त, यस्ता झाबा कुराहरू गर्नु मिल्छ भन्नुहोस् त? आज यो कुरा गरेर मान्छेले किन जनतालाई भ्रम फैलाएर हो? हेर्नुहोस्, कुनै ठाउँमा यो मात्र हो र कुनै ठाउँमा हामी आएन भने तिमीहरूको बच्चा बच्ची, तपाईँहरूको बुढा, तपाईँहरूको स्वानी हेर्नु पाउँदैन है भन्ने पनि भनिरहेछ त। कतिपयले त्यस्तै कुरा उनीहरूको कार्यकर्ताले त धाकधम्की दिएर हिँडिरहेछ त। हेर्नुहोस्, त्यस्तो कुरालाई पछि लाएर अब त्यो अर्थमन्त्री भइसक्यो, प्रधानमन्त्री भइसक्यो, गृहमन्त्री भइसक्यो भन्ने कुरा त भएन नि, होइन?
अब अन्तिममा तपाईँको क्षेत्रको आम जनतालाई केही आह्वान गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
मेरो त यही छ, मेरो 7 नम्बर क्षेत्रको जनतालाई म के भन्न चाहन्छु भने मैले उहाँहरूलाई अनुरोध मैले पहिला पनि गरेको छु, म यदि गलत छ भने मलाई भोट नदिए हुन्छ के है। मैले उहाँहरूलाई के भनेको छ भने तपाईँहरूको परेको समस्या म अहिले भए पनि नभए पनि गर्छु, तर मैले गर्नु सक्ने मात्रै गर्छु। मैले गर्नै नसक्ने कुरा तपाईँलाई अहिले बोलेर तपाईँलाई भनेर ल फलाना आएको थियो, लालकुमारलाई आएको थियो, गर्छु भनेको थियो, गरेन ऊ गयो भन्ने म त्यो पार्दिनँ। मैले सकेको कुरा गाउँमा मैले अघि नै भने हेर्नुहोस् त, त्यहाँ म गाउँमा जाँदाखेरि बाँदर आतङ्क छ, हेर्नु आतङ्क मचिरहेछ त्यहाँ। एउटा यहाँ बालाजु बाइपासबाट त्यहाँ 3 पिप्लेसम्म एउटा गाडी राख्न सकेको छैन, यताबाट गएको छ, त्यहाँको मान्छेलाई छैन केही। हेर्नुहोस्, हिँडेर 3 पिप्ले गएर गाडी चढ्नु पर्ने अवस्था छ। यस्तो कुरालाई मैले सहयोग गर्ने हो, मैले घर ल्याएर ला पैसा तपाईँहरूलाई भन्ने होइन, हामी त्यस्तो भ्रष्टाचार गर्ने मान्छे होइन। हामीहरूलाई त्यो यताउति मैले सक्ने कुरो मेरो जनताहरूलाई 7 नम्बर क्षेत्रभरिको जनतालाई मैले सक्ने कुरो चाहिँ मैले गरिन्छ। अरू जस्तो दायाँ बायाँ कुरा गरेर फटा गरेर नौटङ्की नाटक देखाएर मैले त्यो चाहिँ गर्नु सक्दिनँ। मैले गर्नु सक्ने काम भए पनि नभए पनि म मेरो जनताको लागि म जहिले पनि सदा हिँड्ने गर्ने मैले गर्छु, काम चाहिँ गर्छु, मैले सक्ने काम चाहिँ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै शुभकामना, धन्यवाद र जितको पनि अग्रिम शुभकामना।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद, तपाईँहरूको टिभीलाई पनि धन्यवाद। आज मलाई आएर तपाईँले समयको बावजुद पनि तपाईँले समय दिनुभएको छ, म त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यस्तै कुरा लिएर तपाईँहरू जानुहोला, अगाडि बढ्नुहोला। भोलि हामी भएर आएपछि तपाईँहरूलाई पनि एउटा कुरा के, हामी स्वतन्त्र हिसाबमा तपाईँ ए मिडिया छ भन्ने यहाँ छ भन्ने त्यो होइन कि हामी तपाईँहरूको एउटा 14 अङ्ग हो। तपाईँहरूलाई पनि सम्मान गर्दै हामी मेरो जनतालाई पनि म यहीँबाट नमस्कार गर्दै मलाई भोट दिनुहोस्। तपाईँहरूको जुन कुरा समस्या छ त्यो समस्यालाई समाधान गर्ने मेरो।